हेलो एभ्रिवान, तपाईहरु कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना राम्रै हुनुहुन्छ र म पनि एकदमै राम्रै छु। र यो भिडियो चाहिँ हो हाम्रो एनिभर्सरीको अघिल्लो रातको हो। र आमाले चाहिँ बिना दिगरबाट लिएर आउनुभएको थियो दुबो र त्यही दुबोको चाहिँ मैले माला बनाउनुको लागि यहाँनिर रेडी गरिसकेको थिएँ हो। मैले चाहिँ अनलाइनबाट लेस अर्डर गरेको थिएँ, त्यसकै माला बनाउने हो।
फाइनली 12 बजी चाहिँ हाम्रो दुबोको माला एउटा चाहिँ बन्यो हो, एउटा चाहिँ झुलिराखेको छ। अब भोलि त्यसमा लेस लाउने। अब 12 बजिसक्यो, अब सुत्ने।
त्यो चाहिँ मेरो काम,
के अरे अफू भन्ने पनि लु, मेरो त त्यसो भए कम्प्लिट नै भयो नि त।
त्यो चाहिँ मैले बनाएको हो।
र भोलिपल्ट बिहान चाहिँ हामीले खानासाना खाइसकेर चाहिँ एनिभर्सरीको लागि तयारीमा जुट्यौँ सबैजना। र फुपूल दिदीले चाहिँ यहाँनिर बनाउनु हुँदैछ पनिर भाजा हो। अनि पनिर भाजा गरिसकेपछि चाहिँ माछा फ्राई गर्नुहुन्छ। र यहाँ चाहिँ मैले दिदीहरू आउनुहुँदैछ भनेर चाहिँ खाना भात बसाइदिएको छु। र यता चाहिँ मसलाहरू पनि पिस्ने तयारी गर्दैछु म। र हामीले खाना खाइसकेको थियौँ नि त, अन्त दिदीहरू चाहिँ पछाडि आउनुभयो। अनि दिदीहरूलाई चाहिँ फेरि मिल्दै र यो चाहिँ हो लाब्रा पकाउने तयारी। अनि त्यसपछि चाहिँ यो पापड त होइन चिप्स।
यता चाहिँ हाम्रो माइजू हुनुहुन्छ हो। यहाँ चाहिँ चिकन बनिँदैछ। मटन नखानेलाई चिकन, चिकन नखानेलाई पनिर, पनिर नखानेलाई माछा, माछा नखानेलाई चाहिँ त मटन भनेको त नि, मटन
पनिर नखानेलाई माछा नखानेलाई मासु, खसीको मासु, खसीको मासु। त्यही हो। हामीलाई चाहिँ सबै दिनु नि, हामीलाई त्यहाँ त्यही उठ्छ अहिले।
कसलाई।
र काम गर्दा गर्दै दिदीहरू पनि आइसक्नुभयो होइन। अनि फुपू दिदीले चाहिँ यता माछा फ्राई पनि गरिसक्नुभयो लगभग। र यो चाहिँ हो माछाको कान, हेर्न सक्नुहुन्छ यो चाहिँ माछाको कान हो। अनि यो कान चाहिँ कान्छाले खानुलाई रेडी हुनुभएको छ। र यहाँ माछा चाहिँ सबै फ्राई भएको छ। अनि सानो सानो माछाको पनि चरचरी बनिनेवाला छ। र यता चाहिँ दिदीहरू आउनुभएको रहेछ होइन। अनि केटाकेटीले बाटोमा अब दोकान देखेपछि जिद गरेर स्पाइडरहरू के के किनेर ल्याएको पनि रहेछन्। र दिदीले चाहिँ हाम्रो नानीलाई पनि ल्याइदिनु भएको रहेछ नि त। अनि त्यही खेल्दैछन् एकदम धेरै खुसी भएर।
बेलुन दिन्छस् कसलाई? मेरो बर्थडेमा हौ। ए फुलाउँछिस्?
हाम्रो चाहिँ एनिभर्सरीको लागि नै सबै डेकोरेसन आमा र बाबाको, हाम्रो त आमा बाबा हो नि।
हाम्रो होइन, आमाको भन न।
डेकोरेसनको लागि यहाँ चाहिँ बेलुन फुलाएको फुलाइ चाहिँ हो।
बाबा मामाको टेक्नोलोजी।
बा खोलिँदैन, खोलिँदैन।
यो चाहिँ अस्ति मैले अनलाइनबाट अर्डर गरेको थिएँ, त्यही हो। दिदी सास तान्नै आउनु हुँदैछ।
के अरे?
दिदीको सर्दी चाहिँ कहिले नछुट्दो। भोलि पर्सि नि तिमी भ्याएको बेलामा।
र यो चाहिँ हो मेरो तर्फबाट आमालाई एनिभर्सरीको बेहुली साडी है। अनि यो चाहिँ हो बाबालाई नेपाली दरबार सुरुवाल होइन। र म यसको सर्ट भिडियो बनाउँछु भनेर चाहिँ मैले यस्तो भिडियो गरेको। र यता चाहिँ हाम्रो एनिभर्सरीको डेकोरेसन हेर्न सक्नुहुन्छ साथीहरू। एकदमै हामीले चाहिँ आफै डेकोरेट गरेको र 130 रुपिसमा मात्र ल्याएको हो यो डेकोरेसनको सामान। र म चाहिँ यता मालाहरू रेडी पार्दैछु। आजको चाहिँ एनिभर्सरीको मालिक चाहिँ मै हो अरे नि त। अनि यता आमा र बाबा बसिसक्नु भएको छ होइन। र म चाहिँ केकमा अब के के चाहिने त्यो सजाउँदैछु। र आमाले चाहिँ बालिसक्नुभयो। र हामी चाहिँ ह्याप्पी ह्याप्पी एनिभर्सरी भन्दै थियौँ होइन। अनि भनिसकेपछि चाहिँ यता दुबोको माला लाउने पनि बेला भयो होइन। र पहिले आमाले लगाइदिनु भयो बाबालाई। यो चाहिँ हामीले रातभरि लगाएर बनाएको साथीहरू, कस्तो भएको छ कमेन्ट गर्नुहोला। त्यसपछि बाबाले पनि आमालाई लगाइदिनु भयो। र फुसफुसे पनि झार्यौँ होइन। फुसफुसे झारिसकेपछि त भुइँ त एकदमै धेरै चिप्लो भइहाल्यो होइन। र यता चाहिँ आमालाई र बाबालाई केक कटिङ गर्नु भनेको त फेरि माला बिग्रेको देखेर चाहिँ म फेरि माला मिलाउनुतिर लागेँ नि त। अनि त्यही भएर एकछिन त्यतै अलमल भयो। अब बल्ल बल्ल गरिएको होइन, राम्ररी पनि नलगाए त त्यही पनि रातभरि बसेर एकदम निन्द्रा मारी मारी बनाएको माला, अनि त्यति पनि नलगाए त के चाहिँ गर्नु भनेर चाहिँ मैले एकदम मजाले मिलाएँ। त्यसपछि चाहिँ यहाँ केक कटिङको बेलामा चाहिँ बाबालाई एकदमै लाज लाग्यो अरे नि त। अनि केक कटिङ गर्नु न समाउनु भनेको त एकखेप मात्रै समाउनु भयो। अनि यो खुवाइदिँदा पनि बाबालाई एकदमै धेरै लाज लाग्यो अरे। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो हजुरआमा होइन। हाम्रो हजुरआमाले चाहिँ टिका लगाइदिनु हुँदैछ। हामीले चाहिँ धेरै मान्छे नबोलाएको होइन, खालि आफ्नो आफ्नो मात्रै बोलाएको। गाउँको छरछिमेकी पनि कसैलाई पनि बोलाएनौँ, खालि माइजूलाई मात्रै बोलायौँ। किनभनेदेखि अब सानै गर्नु खोजेको नि त हामीले चाहिँ, कसैलाई पनि नबोलाइकन। र यता चाहिँ आजको खाना हेर्न सक्नुहुन्छ, यो चाहिँ भात हो होइन, यो चाहिँ चिप्स, त्यसपछि यो स्यालेड लेबु, यो चाहिँ स्यालेड, त्यसपछि छ यहाँ फिस, अनि यो चाहिँ हो निरामिष खाना पनिर, यो चाहिँ हो मटन, अनि त्यसपछि चाहिँ यो हो सानो सानो माछा हालेर लाब्रा भनौँ न अब होइन, बेङ्गोलीमा त लाब्रा भन्छ। र दाल, यो चाहिँ हो आमाको अचार घरमै बनाएको है। र यो चाहिँ हो मिस्टी पाहुनाले ल्याउनु भएको। र यता चाहिँ हामीहरूको खाना खान सुरु भइसक्यो होइन, मामाहरू बस्नुभएको छ, मान्छेहरू र बाबा पनि बस्नुभएको छ खाना खानुको लागि।
भोक लागिसक्यो।
काकाहरूले चाहिँ खाइसक्नुभयो, काकाहरू निरामिष खाना खानुहुँदै थियो, त्यही भएर चाहिँ काकाहरूलाई फर्स्ट दिएको नि त हामीले। अनि काकाहरू खाइसकेपछि यता केटाकेटी पनि बसिरहेछन्। र यो साडी चाहिँ हो हाम्रो ठुलो दिदीले दिनुभएको आमालाई एनिभर्सरी गिफ्ट।
सबै
दिदीले सबै खोलेर एकदम लथलुङ्ग पारिसक्नु भएछ, हेर्न पाइँदैन भन्दा होला।
यो चाहिँ बिना गिफ्ट।
हामीले खाना खाँदा खाँदै त दिदीले सक्नु नै भएछ। र यो चाहिँ बिनाले दिनुभएको गिफ्ट होइन, सबै गिफ्ट त देखिँदैन, मैले सर्ट भिडियोमा हालिसकेको छु।
बिना त त्यस्तै लाउँदो रहेछ नि।
र यता चाहिँ सुतीको साडीहरू पनि छ, हेर्न सक्नुहुन्छ है। आजको यति।